के भएछ यार यहाँ फेरि? छोटका मोटका एक्सिडेन्ट भयो क्या हो गाइस? यो हाम्रो यमराजा चाहिँ के गर्दै हुनुहुन्छ फेरि यहाँ? यमराजाजीको फेरि अर्कै कुरा छुट्टै हुन्छ फेरि यहाँ। न सिस्टर त उता फर्किनु भयो त हौ, त्यसो नगर्नु न हौ, मेरो भ्लगमा आउनु न हौ। उता मुख पार्नु भने त मेरो दुश्मन हो जस्तो फिल हुन्छ। हेर्नु त उता फर्केर बस्नु भएको छ, यस्तो त गर्नु भएन नि त हौ। 60। Yes, alright guys. So hello, hi and namaste guys. Welcome back to my new vlog. अनि फेरि पनि म्याजिक भ्लग। आज तपाईँलाई वैशाख कति 21 गते होइन आज? 21 गते शुक्रबारको दिन होइन। तपाईँलाई लगभग 10 दिन जस्तो घर बसाइ भयो, 2 दिन टिपटापमा गाडी कुदाएँ। अनि आज चाहिँ तपाईँलाई फेरि म गाडीमा आइसकेको छु। अनि अस्ति मैले कुदाएको 6404 नम्बरको म्याजिक जुन मैले कुदाएको थिएँ सेकेन्डचोटि टिपटपमा। सो त्यही दाइले हिजो राति फोन गर्नुभयो होइन, आज मलाई काम छ तिमी आऊ एक दिनलाई भनेर बोलाउनु भएको छ। अनि मैले एक दिनलाई भए पनि जे होस् म्याजिक पाइसकेको छु गाइज। सो त्यही भएर म कुदाउनको लागि बिहानै आएको थिएँ इटरी, अनि गाडी मैले लियोरी अहिले इनोरा आएको छु गाइज होइन। अब जे होस् कुदाइरहेको छु। अनि मेरो गाडीको लुक्स चाहिँ यो छ होइन। अनि सट्ट अब अहिले इनोराको महेन्द्र चोकमा छु गाइज होइन। सो अब यसो उताबाट त राम्रै मान्छे लिएर आएँ, अब यताबाट दुई चारजना भए पनि लिएर जाउँ भन्ने एउटा हिसाबले चाहिँ अहिले महेन्द्र चोकमा बसेको छु गाइज होइन। अब हेरौँ कति के मान्छे भेट्छ, लिएर जानुपर्ने हुन्छ गाइज होइन। सो आज एक दिन भए पनि जस मलाई म्याजिक भ्लग बनाउने कन्टेन्ट भेटेको छ गाइज होइन। सो त्यो अब रमाइलो हान्नुपर्छ, किप वाचिङ है त गाइज। अनि गाइज आज चाहिँ यो अलिक कस्तो टाइपको तुवालो लागेको छ भने नि, पुरै त्यो आगो बालेको हुन्छ नि परालको घुर बाले यस्तो पुरै धुवाँ छ होइन। के भएको थाहै छैन, आँखा चाहिँ यस्तो पोलिरहेछ नि, के भन्नु। 60। के छ गाइस तपाईँहरूको हल्ली चल्ली अनि के गर्दै हुनुहुन्छ? म चाहिँ गाडी चलाउँदैछु है एकदमै मजाले। तपाईँलाई एयरपोर्ट मोड कटिसक्यो, विराटनगर प्रवेश गरिसकेको छ कि नै, अनि गइरहेको छु। यो हाम्रो हाइवेको सिन हो है। तपाईँलाई 16 गतेदेखि 20 गतेसम्म त यस्तो गर्मी थियो होइन, कसले त्यो महसुस गर्नुभयो कमेन्ट गर्नु होला। म त 16 गते होला सायद पुरै लु चलेर त्यो के अरे बिरामी जस्तै भएको थिएँ, पछि धन्न ठिक भयो। अनि त्यो बिचमा गाडी पनि थिएन, मनमा सोच्थेँ क्या गाडी नभए पनि केही छैन, यो गर्मी कटाम, त्यो 20 गते कटाम, त्यसपछि चाहिँ बरु कुदाउँला भनेर सोच्थेँ। यस्तो गर्मी, तर आज ठ्याक्कै 21 गते, फेरि आज चाहिँ अलिक मौसम हिजो अस्तिभन्दा कुल छ, जे होस् आनन्दले हिँड्न सकिएको छ भनौँ न होइन। सो गाइज मेरो खानासाना पनि भइसकेको छ है। अनि अब गाडी निकाल्नु पर्ने हुन्छ। मेरो गाडी चाहिँ यही हो, टायर ठिक छ, टायर चेक गर्नुपर्छ। यो दाइले चाहिँ लक लगाएर राखेको छैन, चोरी हुने सम्भावना हुन्छ। सो मेरो गाडी यही हो गाइज, अस्तिको गाडी है। अब मलाई चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ, किनभने उतापट्टि मैले पोल टसाएरै राखेको छु नि त गाडी, अनि त्यही भएर मलाई हल्का यतैबाट छिर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यसरी छिर्नुको पनि मजा अर्कै हुन्छ नि फेरि, पुरा चोर जस्तो। धेरै ढिलोसम्म खाना खाएर यति तनाव भयो तपाईँलाई, पुरा खटेर काम गरेको थिएँ नि त त्यो अर्को पुरानो गाडी हुँदाखेरि। अनि पुरै एकदम भोकै क्या, 3 बजी 4 बजीसम्म खाने नखाई, कति दिन त खाने पनि खाइनँ। अहिले तपाईँलाई यति समस्या भइरहेछ नि टोइलेटमा गाइज होइन, रियालिटी। सो तपाईँहरू यस्तो नगर्नु होला यार, पैसाको लोभमा भोको चाहिँ नबस्नु। जस 10, 11, 12 बजीसम्म चाहिँ एटलिस्ट खानु, केही न केही खानु होइन। मस्त भोको बस्नु भने चाहिँ लास्टै तनाव हुन्छ। अब अहिले म हस्पिटल जान पनि भ्याउँदिनँ, अल्छी लाग्छ होइन। अनि अब दबाई पनि तर मैले धेरै खाइसकेँ क्या, धेरै दबाईहरू खाएको, अब त्यसले मलाई खासै भएन। त्यही भएर आयुर्वेद दबाई युज गर्छु भनेर सोचिरहेको छु। अब अस्ति दुबईमा त खोजेको भेटिनँ, अब हेरौँ विराटनगरतिर कता पाउँछ, आयुर्वेद दबाई चलाउनु पर्ला होइन यो ग्यासलाई। त्यही भएर ग्यास यो उसले पेटलेको समस्यालाई टोइलेट पनि कडा, सास पनि गनाउने होइन, यस्तो हुन्छ हुँदो रहेछ। त्यही भएर सोप खाएर बस्नुपर्छ क्या, पेसेन्जरसँग बोल्दाखेरि गनायो भने टेन्सन हुन्छ नि त।
त्यही भएर चाहिँ यस्तो छ गाइज। ल अब धेरै बोल्नु हुँदैन, म लाग्छु है। अब स्ट्यान्डमा जाउँ, के कसो हुन्छ, धेरै दिनमा स्ट्यान्डमा आएको छु। अब त्यही हो, पैसा कमाउँ, बेलुका चाहिँ मजाले गफ गर्नुपर्छ होइन। ल गाइज एकछिनमा भेट्नुपर्छ है त। के भएछ यार यहाँ फेरि छोटका मोटका एक्सिडेन्ट भयो क्या हो गाइज। यो हाम्रो यमराजा चाहिँ के गर्दै हुनुहुन्छ फेरि यहाँ? यमराजाजीको फेरि अर्कै कुरा छुट्टै हुन्छ फेरि यहाँ। मेरो भिडियोहरूमा दुई चारजना साथीहरूले होइन हल्का सपोर्टिभ, जस एकदमै सपोर्टिभ कमेन्टहरू गरिदिइराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै thanks भन्न चाहन्छु। एकदमै क्या तपाईँहरूको कमेन्टले गर्दाखेरि होइन मैले यो जुन अहिले म्याजिकमा काम गरिरहेको छु नि त, अनि भ्लग अझ क्या यो कुरा चाहिँ मैले गर्नै पर्छ भन्ने चाहिँ त्यो कमेन्टहरूले गर्दा अझ भित्रबाट एउटा हुन्छ नि मोटिभ भइरहेको छ होइन। सो तपाईँहरूलाई फेरि पनि thanks. अनि मेन चाहिँ के छ भने होइन, अब त्यो कमेन्टमा हुन त मैले रिप्लाई गरेँ, तर पनि के छ भने एकदम रियालिटी कुरा भन्दाखेरि अलिकति आर्थिक होइन इकोनोमिकल प्रब्लम पनि छ मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले म्याजिक लिइहाल्न सक्ने अवस्था चाहिँ छैन गाइज होइन। एकदम एक्ज्याक्ट कुरो भन्दाखेरि अब हुन सक्ने भए त्यति लगानी भए त सायद म एकचोटि विदेश युरोपतिरै जान्थेँ होला। किनभने अब जसले पनि सेफ जोन खोज्ने हो नि त, पैसा छ भने त जो पनि सेफ जोनतिरै कुद्ने एउटा हुन्छ नि त मान्छेको, अब यही गरौँ भन्ने हुन्छ। सो सायद मसँग त्यति लगानी भए चाहिँ म पनि यसो बाहिरतिरकै ट्राई गर्थेँ होला होइन। But I have no economical होइन status, so I can do anything in this moment होइन। सो अहिले चाहिँ म अर्काकै गाडी मात्रै कुदाउन सक्छु गाइज। तर पनि त्यो भन्दै गर्दाखेरि एउटा के पनि छ भने होइन, यो मैले यता कता हेरेको पनि छु र सुनेको पनि छु। र जस इफ मेरो भिडियो हेर्ने साथीहरू त्यस्तो कोही होइन, तपाईँहरू हेर्दै गर्दाखेरि कोही त्यस्तो लगानी गर्न पनि इच्छुक हुनुहुन्छ भने तपाईँहरू सक्नुहुन्छ। एकदम विश्वासिलो तरिकाले विश्वासिलो मान्छे खोज्दै हुनुहुन्छ भने जहाँ म आफ्नो पैसा लगानी पनि गरौँ, मेरो पैसा नडुबोस् पनि, थोरै मलाई होइन एउटा ब्याज पनि आओस् पैसाबाट, थोरै लगाएको पैसाको एउटा आफूले इन्कम पनि खान सकौँ भन्ने सोचमा हुनुहुन्छ भने कोही साथीहरू, सो तपाईँहरूले मलाई एउटा विश्वास गर्न सक्नुहुन्छ। म चाहिँ त्यस्तो कोही लगानी गर्ने साथी पाएँ भने त्यो पैसाले चाहिँ म एउटा म्याजिक लिएर होइन एउटा आफ्नो पनि केही गर्थेँ, उता तपाईँको पनि त्यो जुन पैसा हुन्छ त्यसलाई पनि मन्थली रूपमा तिरेर होइन एउटा ब्याङ्कको जस्तो भनौँ न, ब्याङ्कको किस्ता हाले जस्तो गरेर तपाईँलाई पनि म दिन्थेँ, तपाईँलाई पनि केही पैसा हुन्थ्यो, मलाई पनि केही समयमा एउटा हुन्छ नि मलाई पनि इन्कम हुन्थ्यो भन्ने कुरो हो गाइज होइन। सो मलाई यो कतिले सजेसन पनि दिइराख्नु भएको थियो यस्तो यस्तो कुराहरू भनेर। सो त्यही भएर पनि मैले भिडियोमा चाहिँ यो कुराहरू सेयर गरेको गाइज होइन। सो कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज तपाईँहरू मसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ म सखुवागाछीमा छु इनरुवाको। पेसेन्जर चाहिँ खै के भएको एउटा पनि छैन, यसो वेट गर्दैछु। अब खालि कुदेर त हुँदैन होइन, अब भएन भने फेरि फर्केर इनरुवाको बस स्ट्यान्ड जान्छु अनि झोडझाड गरेर आउनुपर्ने हुन्छ। सो एकछिनपछि भेट्नुपर्छ है त गाइज। सो गाइज अहिले चाहिँ म तपाईँलाई विराटनगरदेखि इटरीतिर जाँदैछु अनि पेसेन्जर चाहिँ चढ्नु भएको छ अलिअलि झुम्का इनरुवाको। अब सायद म इनरुवा नै पुग्छु होला, किनभने यो लास्ट टिप नै हो, अब भत्तो निकाल्नु पर्ने हुन्छ गाइज होइन। अनि एउटा कुरा नि गाइज, टेन्सन के भइरहेछ भने नि, अब यो गाडी आज एक दिनको लागि कुदाएको मैले टिपटपमा होइन, तपाईँलाई जहाँ गाडी रोक्दाखेरि त्यही मान्छेहरूले होइन भनिरहेछ क्या रिजर्भ जाने भाइ, रिजर्भ जाने, रिजर्भ जाने। फोन गरेर साथीहरूले पनि अघि पनि कतिले दुबईमा हेरिरहेको थियो होइन, तिनीहरूले पनि भनिरहेछ हौ रिजर्भ हिँड न भोलि बिहानै 5 बजे। बट मसँग गाडी छैन गाइज यार, के भन्नु, गाडी भएको भए म यति बिजी हुन्थेँ नि। यो 4-5 अब त 27 गते लास्ट हो होइन। तपाईँलाई एकदम क्या मान्छेहरू जति पसल कुचल छ नि सबै जान खोजिरहेछ, बट के गर्नु समस्या छ गाइज, चाहेर पनि छोरोले के गर्न सकिरहेको छैन यार, तनाव छ, अनुहार सुकिहालेको छ क्या। लक्ष्मी माता मुखैमा आउनुहुन्छ तर केही गर्न सक्दैन, गइहाल्नुहुन्छ क्या। अनि टङ्की छ, टिचिङ छ, टिचिङ। ल अब जाँदैछौँ गाइस, त्यही हो। यहाँ हाम्रो ह्यान्डसम सर चढ्नु भएको छ, उहाँको कपाल चाहिँ बबाल छ, मलाई मन परिरहेको छ होइन। हुन त मैले नि अस्ति पाल्दै थिएँ, बट काटेँ मैले होइन, चोर जस्तो लागेको कारणले गर्दाखेरि है, त्यस्तै छ, के गर्नु। होइन सिस्टर त उता फर्किनु भयो त हौ, त्यसो नगर्नु न हौ, मेरो भ्लगमा आउनु न हौ।
उता मुख पार्नु भने त मेरो दुश्मन हो जस्तो फिल हुन्छ। हेर्नु त, उता फर्केर बस्नु भएको छ, यस्तो त गर्नु भएन नि त हौ। ल टिचिङ। सो अहिले हामी टिचिङमा आइसकेको छौँ गाइज होइन। यो चाहिँ टिचिङ हो, टिचिङको एरिया होइन, चट्टपारामा। ल एउटा हातले गाह्रो हुन्छ, भाँडासाँडा उठाउने गाडी कुदाउनुपर्छ, एकछिन भेट्नुपर्छ है त गाइज।
यता लगाउ न, अहिले एकछिनमा हेर्नु।
कहाँ जानुभएको तपाईँहरू?
मुल्तानी मिट्टी लगाउँदै भिडियो हेर्ने कार्यक्रम भइरहेको छ गाइस।
कुकीलाई बोलाउनु पर्छ।
ओके ओके, यहाँ लाउ न, यहाँ लागेको छैन।
यस, अल राइट गाइज, तपाईँलाई रातिको 10:15 भइसकेको छ। अनि उर्मीले चाहिँ यो अहिले अघि हेर्नुभयो नि फेस प्याक, मुल्तानी मिट्टी भन्छ यसलाई चाहिँ, यो लाइवरी अनि हल्का यसो मसाज हानिदिँदै थियो। म त कस्तो निदाउनै लागि निदाइसकेको थिएँ भन्दा पनि हुन्छ होइन। मेरो आँखा हेरेर तपाईँहरू थाहा पाउन सक्नुहुन्छ होला। निदाइसकेको थिएँ, फेरि सम्झेँ भने भिडियो इन्ड गरेकै छैन, भिडियो इन्ड गर्नुपर्छ, फेरि के अरे मोबाइलमा पनि हाल्नुपर्छ, सकभर भयो भने एडिट पनि हाल्नुपर्छ, किनभने त फेरि तपाईँहरूलाई धेरै बासी पनि देखाउनु हुँदैन, ताजा ताजी नै देखाउनुपर्छ होइन गाइज। सो त्यही हो, आज मेरो जे सबै कुरा राम्रो भयो। अघि तपाईँलाई घोपाली टोल भन्ने ठाउँ चाहिँ तित्रीवनदेखि अलिकति अगाडि, त्यहाँ चाहिँ बबाल ठुलो एक्सिडेन्ट भएको थियो गाइज होइन। सो त्यो पनि तपाईँलाई देखाउन मन चाहिँ थियो, बट अब त्यही त हो नि, पेसेन्जर लिएर हिँडिसकेपछि देखाउन अलिक गाह्रो हुन्छ। मैले यो फेरि तपाईँलाई किन भने भन्दाखेरि नि, के छ भने नि गाइज, यो जति पनि सवारी साधन कुदाउने, पैदल हिँड्ने, साइकलै कुदाउने भनौँ या मोटरसाइकल कुदाउने या गाडी घोडा जे पनि क्या, यो अब एक्सिडेन्ट भनेको भवितव्य हुने कुरा हो एट फर्स्ट कुरा होइन, हामीले बुझ्न जरुरी छ होइन। कसैले पनि जानेर एक्सिडेन्ट गर्दैन नि त, किनभने एक्सिडेन्ट गर्दाखेरि सबैभन्दा पहिला आफूलाई क्षति हुन्छ, चाहे चोटपटक लागेर चाहे आफूद्वारा कसैलाई चाहिँ कुनै दुर्घटना घट्छ भने त्यो दुर्घटना भइसकेपछि जो पीडित बन्छ होइन, जो घाइते बन्छ, उसलाई उपचार गर्दाखेरि आफ्नो गोजीबाट निकालेर तिरेको पैसो, त्यो हो सबभन्दा ठुलो पीडा हो। सो जताबाट पनि भनौँ न पीडा आफैलाई हुन्छ। सो कसैले पनि चाहँदैन क्या जानी तानी एक्सिडेन्ट गरौँ भनेर। सो यो भवितव्य हुने कुरा हो र केही कुछ हाम्रो लापरवाहीले गर्दा पनि हुन्छ। अब म एकदम केयरफुल छु भन्दा भन्दै पनि मैले सवारी साधन चलाएँ या पैदल हिँडिरहेको छु भने म पुरै केयरफुल भएर हिँडिरहेको छु या गरिरहेको छु भन्दा भन्दै पनि अरूले आएर ठोकिदिने होइन, अरूको मिस्टेकले गर्दा भइदिने कारणले गर्दाखेरि एक्सिडेन्ट हुन्छ। सो जति पनि मान्छेहरू रोडमा हिँड्नेदेखि लिएर अब हाम्रो नेपालमा अहिले के छ भने सवारी साधन धेरै भए, रोड सानो छ, सवारी साधनको चाप बढी छ, त्यही भएर भएको कारणले गर्दा पैदल यात्रीदेखि लिएर सवारी साधन चलाउनेसम्म सबैले केयरफुल भएर गरिदियो भने, केयरफुल भएर होइन चाहिँ आफ्नो काम गरिदियो या सवारी साधन चलाइदियो, पैदल यात्रीले पनि केयरफुल्ली गरिदियो भने चाहिँ एक्सिडेन्ट हुने मात्रा धेरै न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। सो त्यही भएर पनि तपाईँहरूलाई मैले यसो सानो रिक्वेस्ट गरेको, यसमा तपाईँहरूले यसो विचार विमर्श गर्नुहोला। र अर्को लास्टमा चाहिँ गाइज अब त्यही हो, इन्कममा जोडिन्छ कुरो। अनि आजको मेरो इन्कम जे होस् राम्रै भयो। अब त्यो दाइको गाडी चलाएको थिएँ, कर्ण दाई हो त्यो दाइको नाम, थापा दाई भन्छ सबैले। सो उहाँको गाडी कुदाएको थिएँ, जे होस् राम्रै इन्कम भयो। दाइले 2500-2600 रुपियाँ राख्नुभयो, मलाई पनि 1500 रुपियाँ दिनुभयो। बट I'm happy होइन, जे जस्तो भए पनि ठिकै छ। अनि अब अरू पनि एक दुईवटा कुराहरू भएको छ, त्यो चाहिँ अहिले म तपाईँलाई भनिहाल्दिनँ, पछि भइसकेपछि मात्र भन्छु। त्यही हो, अब मोटामोटी सबै कुरा राम्रै भइसक्यो भयो होइन, भइरहेछ। अब जे साथीभाइले माया पनि गर्दै हुनुहुन्छ, माया देखाइदिँदै हुनुहुन्छ, यही नै मेरो लागि ठुलो कुरा हो। अब यस्तै मायाहरू देखाइदिँदै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, एकदम भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू प्लिज होइन। कमेन्ट गरिदिनु होला, तपाईँहरूको विचारलाई पनि यसो सम्प्रेषण हुन्छ नि, कमेन्टको माध्यमले चाहिँ यसो दिनुहोला, अनि प्लस सेयर गरिदिनु होला, नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट छुटिन्छु। नेक्स्ट भिडियोमा हाम्रो फेरि भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि एकदम बी ह्याप्पी अनि एकदम आफ्नो केयर गर्नुहोला भन्दै यो ब्लगबाट छुट्टिन्छु। हस्त भाइ, जय नेपाल।